दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कुनै पनि व्यवसायमा असर नपर्ने गरी राज्यले सोचोस् माधव कुमार नेपाल। व्यवस्था मिनी सांसद सक्रिय नहुँदै क्रोम समस्या। दक्षिणकाली सडक खण्डमा सुमो र बोलेरो ठोक्किँदा 14 जना घाइते। औषधिको आपूर्ति सहज बनाउन स्वास्थ्य मन्त्रीको निर्देशन। रासपाको लक्ष्य वैकल्पिक शक्ति बन्ने होइन, सक्षम राजनीति शक्ति बन्ने हो, रवि लामिछाने। असुरक्षित खानाको कारण विश्वमा वार्षिक 15 लाख भन्दा बढी मानिसहरूको ज्यान गएको तथ्याङ्क। रविको भात भ्रमणपछि बालेनलाई कस्तो प्रभाव पर्ला? सीमा विवाद ढोल बजाएर समाधान हुँदैन, रवि लामिछाने। संवैधानिक समितिको अध्यक्षमा विपिन कुमार आचार्य निर्वाचित। सचिवालय बैठकमा योगेशको खिस्सापछि ईश्वर पोखरेलले सम्झाए माधव कुमार नेपालको सबै चिजहरू। बालेन सरकारको ठूलो क्लिन अप तयारी, 3 मन्त्री र 5 सचिव हटाउने संकेत। कार्य सम्पादन मूल्याङ्कनमा को को परे त? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री विरुद्ध श्रम संस्कृति पार्टीको विरोध, नेपाली माटोलाई रक्षा गरौँ। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँको माइती घरमा खबरदारी सभासहित विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता गर्नुपर्ने माग गरेका थिए। साथै उनीहरूले नेपाली माटोको रक्षा गरौँ, राष्ट्रको सम्मान जोगाउँ र गैर जिम्मेवारी अभिव्यक्तिहरूको विरोध गरौँ लगायत लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। सो क्रममा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा गैर जिम्मेवारी अभिव्यक्ति दिएको बताएका छन्। हरेक देशको सीमा समस्या रहेको भन्दै सीमा समस्या र सीमा मिच्ने विषय फरक भएको उनको भनाइरहेको थियो। साथै उनले सदनमा आफूहरूले राख्दै आएको अडान कायमै रहने समेत बताएका छन्। भने अब श्रम संस्कृति पार्टीले विरोधमाथि विरोध जनाएको हो त भन्ने विषयमा निकै यस्तो घटनाहरू पनि आइरहेका छन्। 3 मन्त्रीको पद धरापमा, बजेटपछि एक्सन, सुधारको काम आफ्नै क्याबिनेटबाट। प्रधानमन्त्री बालेन्द्र शाहले 3 जना मन्त्रीको कार्य सम्पादनमा चित्त नबुझेको भन्दै हटाउने तयारी तीव्र पारेका छन्। सरकार नयाँ स्पिड अनुसार चल्नुपर्ने 3 मन्त्रीहरूको कार्य सम्पादन उल्लेख सन्तोषजनक नरहेको भन्दै हटाउने सूची परे पनि यो काम भने बजेट पारित भएपछि मात्र हुने भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा, गृह र विज्ञ प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी आफैले राख्दै आएका छन्। छाया मन्त्रीहरूले यी मन्त्रालय चलाएको चर्चा चलिरहेको बेला बालेन्द्र शाहको नजिकका लागि व्यक्तिलाई यस्तो मन्त्रीहरूको जिम्मेवारी दिएको बताइएको छ। यस्तोमा उनले थप 3 मन्त्रीलाई बजेट पारित भए पश्चात विदाई गर्ने गरी आन्तरिक तीव्र तयारी पारेको बताइएको छ। यस्तोमा बालेन्द्र शाहको कमजोरको कार्य सम्पादनको सूची रहेका मन्त्रीहरू: 1 निशा मेहता स्वास्थ्य मन्त्री, गौरी बहादुर यादव उद्योग मन्त्री, गीता चौधरी कृषि मन्त्री। 15 सदस्य क्याबिनेटमा 3 मन्त्रालय आफैले सम्हालेका बालेन्द्रले कार्य सम्पादनमा कमजोर बन्दै हटाउने गरेको भनी बताइएको छ भने कमजोर मन्त्रीलाई बालेन्द्र सरकारले हटाउने गरेको छ। स्वास्थ्य संस्थाहरूमा बिरामीको भिडदेखि स्वास्थ्य बीमा कार्यक्रम, सार्वजनिक स्वास्थ्यको वकालत जस्ता विषयमा बलियो उपस्थित जनाउन नसकेको बालेन्द्रको बुझाइ देखिन्छ। यता कृषि मन्त्री चौधरी पनि आफ्नो काम बलियो ढङ्गले गर्न नसकेको बताइएको छ। यही बेला रासायनिक मलको हाहाकार हुने अवस्था बनेको छ भने मन्त्रीको हैसियतमा उनले यसबारे पर्याप्त पहल गर्न सकेको देखिन्न। उता उद्योग मन्त्री बनाएर ल्याइएकी गौरी बहादुर कुमारी यादव पनि सरकारको स्पिड समात्न नसकेको निष्कर्ष बालेन्द्र सरकारले निकालेको छ। प्रधानमन्त्रीको कार्यालयले मन्त्रीहरूको कार्य सम्पादन क्षमता र उनीहरूको निर्णय गर्न सक्ने क्षमतामाथि निगरानी गरिरहेको बताइएको छ, जसको मूल्याङ्कनको आधारमा उनलाई राख्ने र कसलाई हटाउने निर्णय अघि बढाउने बालेन्द्र सरकारले सोच बनाइसकेको समाचार हामीलाई प्राप्त भएको छ। छैन। विद्युतीय गाडी भन्सार प्रकरणमा अर्थमन्त्रीलाई जोडेर गरिएका आरोपप्रति मन्त्रालयको आपत्ति।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विद्युतीय सवारी साधनको भन्सार जाँचपास प्रकरणसँग जोडेर फैलाइएका अफवाह र चरित्र हत्या गर्ने प्रसायप्रतिको अर्थ मन्त्रालयले गम्भीर आपत्ति जनाएको छ। अर्थमन्त्रीका स्वकीय उपसचिव एवं जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, बजेट घोषणा हुनु अघि केही भन्सार नाकाबाट विद्युतीय गाडीको जाँचपास भएको विषयलाई लिएर विभिन्न टीका टिप्पणी भएको उल्लेख गर्दै त्यसमा अर्थमन्त्रीलाई अनावश्यक रूपमा जोडिएको दावी गरेका छन्। उनका अनुसार रसुवागढी नाकामा भन्सार बिन्दुसम्म नपुगेका सवारी साधनको समेत जाँचपास भएको भन्ने विषयमा अर्थ मन्त्रालयले गठन गरेको छानबिन समितिको सिफारिसपछि जेठ 20 गते प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरी भन्सार विभागमा तानिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको मन्त्रालयले जानकारी दिएको छ। उनले मुस्ताङ स्थित कोरला नाकाबाट जाँच पास भएका गाडीको विषयमा पनि मन्त्रालयको छानबिन टोलीले स्थलगत अनुगमन अगाडि बढाएको जानकारी दिएका छन्। अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका प्रतिनिधिहरूको संयुक्त टोली फिल्डमै खटिएको थियो। प्रारम्भिक अनुसन्धानबाट भन्सार छलीको आशंका सुरक्षाहरूको सहायकमा कारण देखाउँदै नियन्त्रण लिएको थियो भने आयातकर्ता कम्पनीमाथि गहिरो अनुसन्धान चलिरहेको सचिवालयले स्पष्ट पारेको छ। यसको विस्तृत विवरण छानबिन पछि सार्वजनिक गरिने जनाइएको छ। ट्राफिक नियम मिचेर भिडियो खिच्ने सांसद हर्क साम्पाङमाथि कारवाही हुने भएको छ। एक हातले मोटरसाइकल चलाउँदै मोबाइलबाट भिडियो सेल्फी खिचेर दुर्घटनामा परेका सांसद हर्क साम्पाङमाथि ट्राफिक कारवाही हुने भएको छ। कोशी प्रदेशका प्रहरी उपनिरीक्षक एसपी दीपक गिरीले नियम सबैका लागि बराबर हुने भन्दै उनीमाथि कानुनी कारवाही प्रक्रिया अगाडि बढाइएको पुष्टि गरिएको छ। उदयपुरको कटरियाबाट बेलकारतर्फ जाने क्रममा सांसद साम्पाङले हेलमेटको फिता नलगाई एक हातले बाइक र अर्को हातले मोबाइल समातेर भिडियो खिचिरहेका थिए। सोही समयमा बाइक अनियन्त्रित भई दुर्घटना हुँदा उनको हातमा सामान्य चोट लागेको छ भने कपडा च्यातिएको हो। हाल उनको स्वास्थ्य अवस्था सामान्य रहेको छ। कानुन निर्माताले नै ट्राफिक नियमको धज्जी उडाएको भन्दै सामाजिक सञ्जालमा नागरिकहरूले नेपाल प्रहरीलाई ट्याग गरेर कारबाहीको तीव्र माग गरेका थिए र चौतर्फी आलोचनापछि प्रहरीले उनको चालक अनुमति पत्र, लाइसेन्स र सवारी चालकको बिल बुक, सवारीको बिल बुक माग गरी जरिवाना गर्ने तयारी गरेको छ। यता साम्पाङले भने आफू आफै लडेको र कसैले नउठाएको, कुनै नोक्सानी नभएको र यसमा केही गर्नुपर्ने छैन भन्ने कुरा प्रतिक्रिया दिएका छन्। तर ट्राफिक प्रहरीले भने उनलाई कारवाही गर्ने तयारी अगाडि बढाइसकेको छ। उनलाई जरिवाना असुल्ने पनि बताएको छ। सचिवालय बैठकमा योगेशको खिस्सापछि ईश्वर पोखरेलले सम्झाए माधव कुमार नेपालको प्रसङ्ग। नेकपा एमालेका नेता ईश्वर पोखरेलले एमाले सचिवालय बैठकमा उपसभापति योगेश भट्टराईको सुनाएको खिस्सापछि एमालेको सातौं महाधिवेशन माधव कुमार नेपालप्रति लक्षित गर्दै प्रसङ्ग र व्यङ्ग्य गरेर कोट्याएका छन्। उनले यतिखेर प्रसङ्ग कोट्याउँदै आफू बाहेक कोही पनि पदमा पुग्न योग्य नभएको भन्ने प्रसङ्ग दोहोर्याउँदै एमाले पंक्तिभित्र त्यो प्रसङ्ग रोचक रहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सन् 2051मा सम्पन्न नेकपा एमालेको सातौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा एकजना नेताले त्यस बेलाका पार्टी प्रमुख माधव कुमार नेपालप्रति लक्षित रोचक व्यङ्ग्यको एउटा प्रसङ्गलाई कमरेड योगेश भट्टराईले सम्झाएका छन्। पोखरेलले अहिले उपमहासचिव पदीय जिम्मेवारीमा रहेको योगेश भट्टराईले अहिले नै अझ भर्खरै सम्पन्न सचिवालय बैठकमा भएको बहस छलफलपछि त्यो प्रसङ्ग किन सम्झाउनु भयो, धेरैलाई अनौठो लाग्न सक्छ, धेरै सचिवालय भित्र नरहेकाहरूले त थाहा पाउने कुरै भएको छैन, त्यो भने निकै गम्भीर कटाक्ष थियो। उनले भनेका छन्, नेतृत्व परिवर्तनको कुरा उठिरहेको बेला ज्यान गए जाओस् तर नेतृत्व छाड्दिन भन्ने यो हक कसैलाई पनि लागू हुन सक्दैन। नेतृत्व छान्न मिल्ने सबैमा हुन्छ, एकपछि अर्को यहाँ योग्यताहरू छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूभन्दा कोही जान्ने सुन्ने छैन भन्ने खोजेको भन्दै एमाले भित्र ठूलो आलोचना भइरहेको छ। पर्ख र हेरमा होइन, जसरी पनि केपी शर्मा ओलीलाई निकाल्नुपर्ने, केपी शर्मा ओलीलाई जबसम्म पदबाट बर्खास्त गरिँदैन तबसम्म नेकपा एमाले सुधार उन्मुख हुन नसक्ने भन्दै कडा विरोध भइरहेको छ। यस विरोधका बीच पनि तर के भन्छन् भने म भन्दा ठुलो कोही छैन, म भन्दा जान्ने सुन्ने कोही छैन र म भन्दा अरू कसैले केही गर्न सक्दैन भन्ने केपी शर्मा ओलीको दम्बालाई बर्खास्त गर्न सक्ने एमाले नेताहरूको भनाइरहेको छ। रासपाको लक्ष्य वैकल्पिक शक्ति बन्ने होइन, सक्षम राजनीतिक शक्ति बन्ने हो रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपा मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्नुपर्ने बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जाल मार्फत उनले पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्दै रासपाको लक्ष्य वैकल्पिक शक्ति बन्ने होइन, अब मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिज्ञ बन्नुपर्ने बताएका छन्। अब हाम्रो लक्ष्य केवल वैकल्पिक शक्ति मात्र होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने हो। त्यसका लागि पार्टीलाई अझ फराकिलो, समावेशी र दृढतापूर्वक अगाडि बढाउनु पर्ने बताएका छन्। तर संगठन विस्तार हुँदा म रहन्न कि भन्ने सशङ्कित।